नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो लोकसेवा हेल्थ डायरीमा। यदि तपाईहरुले चाहिँ अथवा स्टाफ नर्स वा अनमीको लागि लोकसेवा र लाइसेन्सको लागि घरमा बसी तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तसम्म हेर्नुहोला र कुन ठाउँबाट हेरिरहनु भएको छ भने कमेन्ट बक्समा लेख्नुहोला। र हामीहरू यो भिडियो चाहिँ सुदुरश्चिमाञ्चल प्रदेशमा आधारित मिडवाइफरीबाट एमसीक्यू तयार पारिएको छ, जुन चाहिँ हामीहरू पार्ट 1 मा 10 वटा एमसीक्यू पढिसकेका छौँ। सो यो भिडियो चाहिँ पार्ट 2 हो। यो भिडियोमा पनि 10 वटा क्वेसन लिएर उपस्थित भएको छौँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। ल साथीहरू, आजको टपिकको भिडियो स्टार्ट गरौँ। पहिलो एमसीक्यूमा के दिएको छ? 11 नम्बरमा the term neonate means के भनिरहेछ? The term neonate means option एमा दिएको छ फर्स्ट 4 विक्स अफ लाइफ, अनि अप्सन बीमा छ फर्स्ट इयर अफ लाइफ, अनि अप्सन सीमा छ फर्स्ट 1 विक्स अफ लाइफ, अनि अप्सन डीमा छ फर्स्ट 1 to 3 years of life. भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ। यो नियोनेट चाहिँ जन्मेकोदेखि 28 दिनको सम्मको लागि नियोनेट भनिन्छ भने जन्मदेखि 28 दिनसम्मको लागि नियोनेट भनिन्छ भने फर्स्ट 1 विक अफ लाइफको लागि केलाई भनिन्छ? जब जन्मेदेखि 28 दिनको लागि नियोनेट भनिन्छ भने फर्स्ट 1 विक अफ लाइफलाई के भनिन्छ? फर्स्ट 1 विक अफ लाइफलाई चाहिँ अर्ली नियोनेट भनिन्छ है। अर्ली नियोनेट भनिन्छ। अर्ली नियोनेट भनिन्छ भने फर्स्ट 1 to 3 years of लाइफलाई के भनिन्छ? फर्स्ट 1 to 3 of लाइफलाई चाहिँ टोल्डर एज भनिन्छ है। फर्स्ट 1 to 3 of लाइफलाई टोल्डर एज भनिन्छ, टोल्डर एज भनिन्छ भने यसको सही उत्तर के हो? नियोनेटको चाहिँ जन्मेदेखि 28 दिनको लागि नियोनेट भनिन्छ। यसको सही उत्तर ए हो। ल यस्तै गरी अब अर्को नम्बर हेरौँ। अर्कोमा के छ? 12 नम्बरमा के छ? प्रिटर्म बर्थ भन्नाले के बुझिन्छ? 12 नम्बरमा के भनिरहेको छ? प्रिटर्म बर्थ भन्नाले के बुझिन्छ? अप्सन एमा दिएको छ birth before 22 weeks of gestation, अनि birth before 28 weeks of gestation, अनि अप्सन सीमा छ birth before 37 weeks of gestation, अनि अप्सन डीमा छ birth before 40 weeks of gestation. भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ साथीहरू? प्रिटर्म भन्नाले के? हेलो साथीहरू, प्रिटर्म भन्नाले जन्मेदेखि, प्रिटर्म भन्नाले birth before 37 weeks of गेस्टेसनलाई प्रिटर्म भनिन्छ भने प्रिटर्म भन्नाले जन्मेदेखि 37 विक्स अफ गेस्टेसनको लागि प्रिटर्म भनिन्छ भने टर्म बेबी कसलाई भनिन्छ? टर्म बेबी कति दिनको लागि भनिन्छ? टर्म बेबी चाहिँ 37 देखि टर्म बेबी चाहिँ 37 देखि 42 विक्ससम्मको अवधिलाई टर्म बेबी भनिन्छ। भने जब प्रिटर्म भनेको 37 विक्स अफ गेस्टेसनलाई भनिन्छ भने टर्म बेबी चाहिँ 37 टु 42 विक्सको गेस्टेसनलाई टर्म बेबी भनिन्छ है। बुझ्नुभयो? ल, यस्तरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? अर्कोमा चाहिँ 13 नम्बरमा छ, the women who have not give any birth to child is called. के भनेर छ? The women who have not give any birth to child is called. Option एमा दिएको छ, अप्सन एमा छ पार्चुरेन्ट, अप्सन बीमा छ प्रिपारस, अनि अप्सन सीमा छ न्युली पारस, अनि अप्सन डीमा छ प्रिमिग्राभिडा। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ न्युली पारस हुन्छ। यसको सही उत्तर चाहिँ न्युली पारस हुन्छ है। यसको सही उत्तर चाहिँ न्युली पारस हुन्छ। यो के भनिरहेछ? क्वेसनले के भनिरहेछ? क्वेसनले के भनिरहेछ? The women who have not give any birth to child is called. एउटा महिला छ जुन चाहिँ कहिले पनि एउटा पनि बच्चा पाएको छैन, त्यसलाई के भन्ने? एउटा पनि बच्चा नभएको महिलालाई के भन्ने? त्यसलाई न्युली पारस भन्ने। भने प्रिमिग्राभिडालाई के भनिन्छ? प्रिमिग्राभिडालाई के भनिन्छ? प्रिमिग्राभिडालाई के भन्ने? प्रिमिग्राभिडालाई भन्ने कि प्रिमिग्राभिडालाई भनिन्छ फर्स्ट टाइम, फर्स्टचोटि भएको प्रेग्नेन्सीलाई प्रिमिग्राभिडा भनिन्छ। फर्स्टचोटि भएको प्रेग्नेन्सीलाई प्रिमिग्राभिडा भनिन्छ। भने पास्चुरेसन भनेको के हो? पास्चुरेन्स भनेको के हो? पास्चुरेसन भनिन्छ जसलाई लेबर भन्ने गरिन्छ है। ल, अब यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 14 नम्बरमा endometrium of pregnant gravida uterine is called. Option 14 नम्बरमा के छ? इन्डोमेट्रियम अफ प्रेग्नेन्ट युट्रिन, 14 नम्बरमा के छ? Endometrium of pregnant uterus is called. 14 नम्बरमा के छ? Endometrium of pregnant uterus is called. Option एमा छ ल्याङ्गस, अप्सन एमा छ लेनुङ्गो, अप्सन बीमा छ डिसिडस, अप्सन सीमा छ कोयरिङ, अप्सन सीमा छ कोयरिङ, अप्सन डीमा छ एलोटेन्स। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ डिसिडस हुन्छ है। यसको सही उत्तर चाहिँ डिसिडस हुन्छ। ल, यस्तै गरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 15मा के छ? According to WHO period of viability for fetus is. 15मा के छ? According to WHO period of viability for fetus is. Option एमा दिएको छ 20 विक्स अफ गेस्टेसन, अनि अप्सन बीमा छ 22 विक्स अफ गेस्टेसन, अनि अप्सन सीमा छ 28 विक्स अफ गेस्टेसन, अनि अप्सन डीमा छ 12 विक्स अफ गेस्टेसन। अनि यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ के हुन्छ?
यसको सही उत्तर चाहिँ अप्सन बी है, 22 विक्स अफ गेस्टेसन हुन्छ है। 22 विक्स अफ गेस्टेसनललाई पिरियड अफ भाइबिलिटी डब्लुएचओले पिरियड अफ भाइबिलिटी भन्ने गरिन्छ। ल, यसरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 16 नम्बरमा the term dystocia means. 16मा के छ? The term dystocia means. Option एमा छ प्रिटर्म लेबर, अप्सन बीमा छ नर्मल लेबर, अप्सन सीमा छ ट्रु लेबर अनि अप्सन डीमा छ एबी नर्मल लेबर। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ एबी नर्मल लेबर हुन्छ है। अनि नर्मल लेबरलाई के भन्ने? नर्मल लेबरलाई चाहिँ इक्टोसिया भनिन्छ भने डाइक्टोसिया भनेको एबी नर्मल लेबरलाई भनिन्छ। ल, अब यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 17 नम्बरमा painless irregular uterine contraction seen in early pregnancy is called. 17 नम्बरमा के छ? Painless irregular uterine contraction seen in early pregnancy is called. Option एमा छ युट्राइन कन्स्ट्रक्सन, अप्सन बीमा छ ब्र्याक्सटन हिक्स कन्स्ट्रक्सन अनि अप्सन सीमा छ इन्डोमेट्रियल कन्स्ट्रक्सन अनि अप्सन डीमा छ अनस्टेबल कन्स्ट्रक्सन। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ के हुन्छ साथीहरू? यसको सही उत्तर चाहिँ के हुन्छ? यसको सही उत्तर चाहिँ यो अप्सन बी हुन्छ। किन अप्सन बी हुन्छ? यो पहिला हेर्नु, यो के भनिरहेछ 17 नम्बरमा, यो पेनलेस युट्रिन कन्स्ट्रक्सन हुन्छ कुन प्रेग्नेन्सीमा? जसलाई ब्र्याक्सटन हिक्स कन्स्ट्रक्सन भन्ने गरिन्छ है। यो गर्भ रहेको 20औं हप्ता सबैभन्दा बढी प्रभावकारी देखा पर्दछ। गर्भाशय आफै खुम्चिने र फुक्ने गरिन्छ तर दुख्दैन। यो गर्ने कारण साल टाँसिएको ठाउँमा रक्त सञ्चार गर्नु हो, त्यसलाई ब्राक्सटन हिक्स कन्स्ट्रक्सन भन्ने गरिन्छ। ल, यो के भनिरहेछ? गर्भाशय आफै खुम्चिने र फुक्ने गरी तर दुखाइ हुँदैन। यो गर्नुको कारण साल टाँसिएको ठाउँ रक्त सञ्चार गर्नु हो है। ल, अब यसै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 18 नम्बरमा which of the following is profession form of midwives in Nepal. 18 number के छ? Which of the following is profession form of midwives in Nepal. Option एमा दिएको छ न्यान, अप्सन बीमा छ फिगो, अप्सन सीमा छ मिडसोन अनि अप्सन डीमा छ न्यान्स। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो अप्सन सी हुन्छ है। यो मिडसोनको फुल नेम के हुन्छ? मिडवाइफरी सोसाइटी अफ नेपाल। भने फिगोको फुल नेम के हुन्छ? International Federation of Gynecology and Obstetrics. B नम्बरको फिगोको के हुन्छ full name? International Federation of Gynecology and Obstetrics. ल, यसरी अब अर्को नम्बर हेरौँ। अर्को के छ? The full form of SBA. 19 number के छ? The full form of SBA is. Option एमा छ स्टिल बर्थ एटेन्डेन्ट, अप्सन बीमा छ स्किल्ड बेबी एसिस्टेन्स, अप्सन सीमा छ स्किल्ड बर्थ एटेन्डेन्ट अनि अप्सन डीमा छ स्किल फर बेबी एसिस्टेन्ट। भने सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, स्किल बर्थ एटेन्डेन्स हुन्छ है। ल अब यस्तै गरी अर्को प्रश्नमा हेरौँ। सबभन्दा लास्टमा के छ? 20 नम्बरमा human body develop from a single cell is called. Human body develops from a single cell is called. Option एमा छ स्पर्म, अप्सन बीमा छ ओभम, अप्सन सीमा छ जाइगोट, अप्सन डीमा छ मोरुला। भने सही उत्तर के हुन्छ? सिङ्गल सेल भनेको जाइगोटलाई भनिन्छ है। सिङ्गल सेल भनेको जाइगोटलाई बुझिन्छ भने यसको सही उत्तर चाहिँ सी हुन्छ। ल साथीहरू, आजको चाहिँ यतिकै नै। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु अनि लाइक गर्नु, कमेन्ट गर्नुहोला।